नमस्कार दर्शकवृन्द, सदाजी आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सनुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनु सब लागौँ पहिलो खबरतर्फ। लक्ष्मी गदाललाई सृजना बाक्लेले कालो मोसो दलिसकेपछि भएको कुरा विवरण पुरा भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। लक्ष्मी गदालको कोठा तोडफोड गरी कालो मोसो दल्ने मानव अधिकार कर्मी बताउने सृजना बाग्ले प्रहरी हिरासतमा छिमेकीले खोलिन् यस्तो रहस्य। पुरा भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। केही दिन यता नायक किशोर खतिवडा, लक्ष्मी गदाल र आफूलाई महिला अधिकारवादी बताउने सृजना बाग्लेको कारणले सामाजिक सञ्जाल तातेको छ। किशोर खतिवडालाई विभिन्न आरोप लगाउँदै उनको प्रेमिका लक्ष्मी गदाल सार्वजनिक भएपछि सुरु भएको यो घटनामा नयाँ मोड आएको छ। अन्तिममा लक्ष्मी र किशोर मिले भने महिला अधिकार कर्मीलाई पैसाको लागि बार्गेनिङ गरेको आरोप लगाए। लक्ष्मी गदालले आफूलाई सृजना बाग्लेले किशोरसँग 10 लाख रुपियाँ मागेर मलाई पनि 2 लाख रुपियाँ दिनु भनेर सार्वजनिक गरिदिएपछि उनीहरू बीचको विवाद बढेको हो। किशोर र लक्ष्मी 3 वर्षसँगै बसेका थिए। उनीहरू बीच श्रीमान श्रीमतीको सम्बन्ध थियो भनेपछि सृजनालाई पैसाको बार्गेनिङ गरेर आफूहरू बीच अनावश्यक फाटो पारेको भन्दै लक्ष्मीले उल्टै सृजनालाई आरोप लगाएकी थिइन्। त्यसपछि सृजनाका कारण हामी पनि समस्यामा परेका छौँ भन्दै अन्य व्यक्ति पनि मिडियामा आएका थिए। पोखराबाट केही व्यक्तिहरू सृजनाले अनावश्यक रूपमा हामीलाई फसाएर लाखौं रुपियाँ असुल गरेको भन्दै आएका थिए। त्यसपछि सृजना निकै रिसाएकी छन्। उनीहरूको प्रहरीकै अगाडि निकै ठूलो लफाडा भएको छ। उनले आफ्ना बारे अनावश्यक आरोप लगाएको भन्दै रिसाएकी छन्। निकै आक्रोशित भएर लक्ष्मीमाथि हात हालाहाल भएको छ। लक्ष्मी सडकमै लडेकी छन्। यसैगरी सृजना बाग्लेको कालो करतुतको भयो पर्दाफास, खुल्यो नसोचेको भित्री वास्तविक सहित। लक्ष्मी गदाल र सामाजिक अभियन्ता भनिने सृजना बाग्लेबीच एकाएक नसोचेको घटना घटेको छ। लक्ष्मी गदालकै कोठामा गएर हानाहान चलेको छ। सृजना बाग्लेले आफूलाई तथानाम आरोप लगाएर बेइज्जत गरेको छ। लक्ष्मी गदाललाई समाजबाट निकाल्नुपर्छ भन्दै आक्रोशित भएर उनको कोठामा जबरजस्ती ढोका ठेल्दै गएकी थिइन् भने लक्ष्मी गदाल पनि रिसले आक्रोशित बन्दै घरबेटीलाई गुहार्न आग्रह गर्दै थिइन्। लक्ष्मी गदालले आफूलाई बेहुलीको नाटक गर्न लगाई भद्रकालीन मन्दिरमा लगेको आरोप लगाउँदै सृजना बाग्लेलाई सुन्नै नसक्ने शब्दले गाली गरेकी थिइन्। त्यसपछि लक्ष्मी गदालको कोठामै छिरेर लक्ष्मी गदाललाई हातपात समेत गरेकी छिन्। आफूले 10 लाख लिने योजना बनाएको कुरा सम्पूर्ण रूपमा झुटो हो। यसको लागि मैले वकिल, प्रहरी, प्रशासन धेरै ठाउँमा गएँ, तर अहिले आएर मलाई सामाजिक रूपमा बदनाम गरी भन्दै आक्रोश समेत पोखेकी छन्। यही विषयमा अभियन्ता डिबी लिम्बुले कडा रूपमा आफ्नो कुरा राखेका छन्। आउनु सब अर्को न्युजतर्फ लागौं। यी हुन् 400 भन्दा बढी सक्रिय संक्रमित भएका 20 जिल्ला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबारसम्म 20 जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 400 भन्दा बढी रहेको जनाएको छ। प्रदेश 1 का 3, प्रदेश 2 का 2, बागमती प्रदेश र लुम्बिनी प्रदेशका 6-6 जना, 6-6 जना, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा 1-1 जना गरी 20 जिल्लामा 400 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रदेश 1 का मोरङ, सुनसरी र झापा 400 भन्दा बढी सक्रिय संक्रमित छन्। यसैगरी प्रदेश 2 का धनुषा, पर्सा, बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, चितवनपुर, काभ्रेपलाञ्चोक र मकवानपुर, लुम्बिनी प्रदेशका दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया र कपिलवस्तुमा 400 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। यसैगरी गण्डकी प्रदेशको कास्की, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीमा पनि 400 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले तथ्याङ्कमा उल्लेख गरेको छ। यसैगरी 24 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरेको छ, जसमा प्रदेश 2 का 12, रौतहट र मोहत्तरी, बागमती प्रदेशका नुवाकोट, धादिङ र सिन्धुपाल्चोक, गण्डकीको गोर्खा र नवलपरासी, पूर्व लुम्बिनीका नवलपरासी, पश्चिम अर्घखाँची र गुल्मी तथा सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, बैतडी र डडेलधुरा रहेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। पूर्व रानी कोमल शाहको आइसियुमा उपचार हुँदै स्वास्थ्यमा सुधार। कोरोना संक्रमण भई उपचाररत पूर्व रानी कोमल शाहको अवस्था सुधार भइरहेको उनी उपचाररत नर्विक अस्पतालले जानकारी दिएको छ। 11 दिन अघि अस्पताल भर्ना भएकी उनलाई बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार गर्न थालिएको थियो। उहाँको हाल आइसियुमै राखेर उपचार भइरहेको छ। उहाँको स्वास्थ्य अवस्थामा क्रमिक र दैनिक रूपमा सुधार भइरहेको छ। अस्पतालले मंगलबार जारी गरेको विज्ञप्ति भनिएको छ। नर्विक अस्पतालमै उपचार पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी छोरी पूर्व अधिरा कुमारी प्रेरणा शाहको अवस्था भने सामान्य र स्थिर रहेको अस्पतालले जनाएको छ। यसरी आउनु सब अर्को न्युजतर्फ लागौं। उपत्यकामा निषेधाज्ञा कडाई, पसल बिहान 9 बजेसम्म मात्र खोल्न पाइने। काठमाडौँ उपत्यकामा 3 जिल्लाले घर बाहिर निस्कन थप कडाई गर्दै वैशाख 29 गतेसम्म निषेधाज्ञा थप गरेका छन्। मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले उपभोग्य वस्तुको पसल सञ्चालन, बैंक तथा वित्तीय संस्था सहकारी कार्यालय सञ्चालनमा थप कडाई गरेको हो। अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्ट स्टोर र बिहान 9 बजेसम्म मात्र खोल्न पाइने भएको छ। यसअघि खाद्यान्न सामग्रीको पसल बिहान 6 देखि 10 बजेसम्म, बेलुका 4 देखि 7 बजेसम्म सञ्चालन गर्न पाइने व्यवस्था थियो। त्यस्तै सरकारी कार्यालय, सार्वजनिक स्थान, बीमा लगायतका कार्यमा 1/4 कर्मचारी मात्र राखेर सञ्चालन गर्नुपर्नेछ। बैंक तथा वित्तीय संस्थाले काठमाडौँ उपत्यकामा आफ्ना शाखा कार्यालय मध्ये 25% मात्र खुल्ला राख्न पाइनेछ। केन्द्रीय कार्यालयमा 20% जनशक्ति मात्र राखेर काम गर्नुपर्नेछ। अत्यावश्यक कार्य, बिरामी कुरुवा, मृत्यु संस्कार तथा मलामीले विषय खुल्ने कागजात र सम्बन्धित स्थानीय तहको सिफारिस बनाएमा आवश्यक आवत जावतका लागि प्रशासन कार्यालयले सहजीकरण गरिदिनेछ। विकास निर्माणका काम गर्न सम्बन्धित आयोजनाले कामदारलाई आवासीय रूपमा नै राख्नुपर्नेछ र स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। पत्रकार तथा सञ्चारकर्मीले सूचना विभागको पास देखाएर आवतजावत गर्न सक्नेछन्। सूचना विभागको पास नभएमा कर्मचारीको विवरण सञ्चार गृहले जिल्ला प्रशासन कार्यालयमा पठाउनु पर्नेछ। फुटपाथ तथा खुल्ला ठाउँ तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय र कवाडी सङ्कलन गर्न पनि रोक लगाइएको छ। उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता जनाए मात्र जान पाइनेछ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। संक्रमितले क्याबिन रोज दैनिक शुल्क 30,000 रुपियाँसम्म तिर्नुपर्नेछ। काठमाडौँ मेडिकल कलेज केएमसी सिनामंगलले 400 शय्याको कोभिड-19 केयर युनिट सञ्चालन गर्ने भएको छ। स्वास्थ्य मन्त्रालय तथा अस्पताल बीच कोभिड केयर युनिट सञ्चालन सम्बन्धी सहितको सहमति भएको छ। सहमति अनुसार निलामंगलमा 144 बेड तयार भएको छ। नुवाकोटमा 30,300 बेड र बाँकी पिपुलसामा सञ्चालन गर्ने तयारी भइरहेको अस्पताल प्रशासनले जनाएको छ। यसैगरी अस्पतालले संक्रमितको उपचार निशुल्क गर्नेछ र त्यो खर्च सरकारले बेहोर्नेछ। सहमति अनुसार सामान्य उपचारका लागि प्रतिवेदन 3,400, मध्यम उपचारका लागि 7,000 र गम्भीर उपचारका लागि 24,000 रुपियाँ सरकारले भुक्तानी दिनेछ। साथै अस्पतालले क्याबिन सुविधामा भने थप शुल्क लिएर कोभिडका बिरामी राख्न पाउनेछन्। सहमतिको चौथो बुँदामा भनिएको छ, कुनै पनि बिरामीले आफ्नै खर्चमा क्याबिन सुविधा सहित उपचार गर्न चाहेमा अस्पतालले तोकिएको दर स्टेटमा अधिकतम 50% थप शुल्क लिन पाइनेछ। यही सहमति अनुसार अस्पतालले क्याबिन सिंगल बेडको प्रतिवेदन 20,000, डबल बेडको 10,000, क्याबिन डिलक्सको 24,000 र सुपर डिलक्सको 30,000 शुल्क तोकेको छ। हामीसँग 11वटा यस्ता बेड छन्, अस्पतालका अध्यक्ष डाक्टर सुनिल शर्मा भन्छन्। सरकारसँग भएको सहमति अनुसार शुल्क तोकेका हौं। स्वास्थ्य मन्त्रालय र अस्पताल बीच भएको सहमति हो। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।